नमस्ते साथीहरू, अहिले म चाहिँ दशरथ रङ्गशालाको कभर्ड हलमा छु। यहाँ चाहिँ किन छु भन्दाखेरि नेपालमै पहिलोचोटि एनकेएल नेपाल कबड्डी लिगको चाहिँ सुरुवात भएको छ। सो आजदेखि प्रोग्राम स्टार्ट छ। तपाईँको लगभग बेलुकाको 5 बजीदेखि 8 बजीसम्मको चाहिँ प्रोग्राम सुरु छ। आजदेखिको गेम स्टार्ट भएर 12 दिन चल्छ। सो देख्न सक्नुहुन्छ यहाँको डेकोरेसनहरू चाहिँ। यो चाहिँ जसले जित्छ त्यसले उठाउने ट्रफी हो। जम्मा नेपालभरिबाट 6वटा टिम छ। ल भित्र जाउँ, हेरौँ है त एकचोटि। फर्स्ट लुक एट ट्रफी चाहिँ है, यो भिआइपीको लागि यहाँनिर किचनहरू चाहिँ मर्मत हुने काम भइरहेको छ। यहाँदेखि जाउँ है। पहिलो गेटबाट छिरिसकेपछि भिआइपीहरूको लागि चाहिँ खानादानाको व्यवस्थापन हो। यो भिआइपी चाहिँ भिआइपी रोमा चाहिँ माथिबाट छिरिन्छ है। यो चाहिँ नर्मल जनरल टिकट जो उहाँहरूले लिनुभएको छ उहाँहरूको लागि है त। प्रवेशद्वार चाहिँ यहाँ छ। आउने बित्तिकै ट्रफीदेखि यो अब जम्मा 6वटा टिम रहेको छ। ट्रफी चाहिँ कसले उठाउनुहुन्छ त्यो थाहा छैन। अहिले गेम स्टार्ट भएको छैन, त्यो भएर चाहिँ 6 बजीदेखि 5 बजीदेखि हो। अनि अहिले पुरै खाली छ। नेपालको जम्मा 6वटा टिम त हो, नेपालमा 6 टिम त। यो रोहरू चाहिँ सबै भरिनेवाला छ। टिकट पनि महँगै छ है। तपाईँको जनरल टिकट चाहिँ लगभग 1500 होला, भिआइपी अलिक महँगो छ। So Padan sir, how do you feel? Feeling good?
I'm good.
ल कस्तो अनि के छ त एनकेएल नेपालमा पहिलोचोटि चाहिँ नेपाल कबड्डी लिग चाहिँ पहिलोचोटि नेपालमा भइरहेको छ। तपाईँलाई यसको बारेमा चाहिँ के थोरै भनिदिनुहोस् न त। खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ? खेल क्षेत्रलाई चाहिँ कतिको योगदान दिन्छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै खुसी नै सर होइन, किनभने एकदमै स्पोर्ट्सप्रति एकदमै
हो? जे होस् अलिक बढी नै योगदान पुग्ला जस्तो लागेको छ, किनकि हाम्रो पुर्खादेखि चलिआएको खेल चाहिँ हो यो होइन।
यसपालि लाग्छ। हजुर।
बच्चादेखि बुढोसम्म सम्मले चाहिँ बुझ्छ। So thank you so much.
माटोदेखि मैदानसम्म।
माटोदेखि मैदानसम्म हो। रङ्गशालाभित्रको कभर्ड हल हो। यसरी चाहिँ कबड्डी लिगको गेम हुन लागेको छ। यो तरिकाले चाहिँ डेकोरेसनहरू गरिएको छ, देख्न सक्नुहुन्छ। यो माथिको रो चाहिँ भिआइपी रो हो, हेर्नुहोस्। 12 दिनको गेम हुन्छ। अब हेरौँ कसले जित्छ भन्ने कुरा हो। के छ?
ओ बाबा भाइ,
ठिक छ। ल अब नेपालमा पहिलोचोटि कबड्डी लिग सुरु भइरहेछ, के कस्तो फिल भइरहेछ?
भोक लागेको छ नि के कुरो हो? एकदमै फिल चाहिँ मलाई भित्रदेखि रमाइलो फिल आइरहेछ है।
सुरज भाइलाई
मलाई नि रमाइलो।
अनि मेन कुरो चाहिँ के हो भने कबड्डी लिग भनेको नेपालमा फर्स्टचोटि भइरहेको हो है।
रमाइलो भइरहेछ हो? हो।
अनि फर्स्टचोटिमै हामीले गर्न पाउँदा एकदमै खुसी लागिरहेछ।
ल धन्यवाद त्यसको लागि चाहिँ। निकै राम्रो तरिकाले चाहिँ सजाइएको छ हलहरू चाहिँ है। अब आज बेलुकाको 5 बजेदेखि चाहिँ स्टार्ट हुन्छ। सट्ट यहाँदेखि इन्ट्री हुन्छ। यतापट्टि हुनुहुन्छ हाम्रो मेडिकल टिमहरू हुनुहुन्छ। माथिको रोमा चाहिँ भिआइपी अघि पनि भनिसकेँ, यता जनरल सिटहरू हो। टिकट पनि थोरै महँगो नै छ, लगभग 1500 होला जनरल टिकट र भिआइपी टिकट चाहिँ। यता हाम्रो गिम्बल बन्ने क्रम छ। सेक्युरिटी व्यवस्थापन हुँदैछ, किनकि मान्छे चाहिँ टन्नै होला जस्तो छ। सो अहिले चाहिँ अब त्यही हो, गेमको बारेमा हल्का फुल्का जे जति जानेको छ त्यति कुरा भने हामीले हो होइन?
हो सर, हो।
हो। अनि अब चाहिँ भोक लाग्यो नि त, खाना पनि खाजा पनि खानुपर्ने हुन्छ। अब यसो क्यान्टिनतिर गएर खाजा लिएर आउने भन्ने कुरा भयो। अनि अब यसो पेटको पूजा गरौँ, त्यो पछाडि अब गेम हेरौँ,
गेम स्टार्ट हुन्छ, गेम खिचौँ।
खिचौँ।
Let's see अहिले कस्तो हुन्छ गेममा, भित्र देखाउने छु त्यो पनि हजुरहरूलाई।
हो, मेरो च्यानलबाट त आउँदैन, अरूबाट आउँछ, किनकि मैले मिल्दैन हो, म काम गर्नुपर्ने हुन्छ। सो खाजा चाहिँ खाइनु। दशरथ रङ्गशाला चाहिँ यही हो। अब उतापट्टि भित्र चाहिँ ग्राउन्ड छ, फुटबल ग्राउन्ड, यतातिर चाहिँ छैन हो। यहाँतिर चमेनिया गृह छ, यहाँदेखि हामीले खाजा चाहिँ लिएर जानुपर्ने हुन्छ। अनि यहाँनिर खाजाहरू पनि एकदम सस्तो पाउँछ है यहाँभित्र चाहिँ चमेना गृहमा चाहिँ। सो अब अहिलेलाई यति नै। हाम्रो खेलाडी मित्रहरू पनि आइसक्नु भएको छ। लगभग 9-10वटा देशबाट चाहिँ खेलाडीहरू किनेको छ, कुन कुन कन्ट्रीको त्यो अस्ति अक्सन प्रोग्राममा चाहिँ भइरहेको थियो, मैले खासै याद भएन, आज आइसकेको छ। हेरौँ।
गेम चाहिँ सक्यो, आज एउटा मात्रै भयो पहिलो दिन। लगभग 12 दिन गेम चल्छ। अब आज अलिक खासै मान्छे थिएन, अब बिस्तारै कबड्डी बुझ्छन् अनि आउला नि त होइन। सो अब काम सकिसक्यो, अब म फर्किनु पर्ने हुन्छ रुमतिर। यहाँ केटाहरू कबड्डी खेल्दैछ एकछिन अनि हेरिरहेको, तर दामी डेकोरेसन गरेको छ क्या यो कबर्ड हललाई चाहिँ है। एनकेएलको लोगो देख्न सक्नुहुन्छ यहाँनिर। आज यहीँबाट एन्ट्री भएको थियो, अघि सुरुमा पनि तपाईँहरूलाई देखाइसकेँ मैले। अब हल चाहिँ पुरै खाली छ अहिले चाहिँ, यहाँ म्यानेजमेन्ट टिमहरू मात्रै छ। अहिले चाहिँ हाम्रो पदम सर उहाँ क्यामेरामा हुनुहुन्छ। सो एकछिन म पनि यतातिर बस्छु। ल, ओरिजिनल प्लेयरहरूको चाहिँ आज काठमाडौँ र पोखराको थियो, एउटा गेम मात्र भयो। यहाँ अहिले हाम्रो केटाहरूको गेम चलिरहेको छ। लु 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 लु, यहाँ भाँड भइले हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल, भाँड भइरहेको छ केटाहरूको यहाँ।
हेलो।
नेपालको पहिलो एनकेएल यानि कि नेपाल कबड्डी लिगको पहिलो दिन कस्तो लाग्यो?
लिग आज एनकेएल नेपाल कबड्डी लिग आज फर्स्टचोटि नेपालमा
आकाश आउन यता।
यति ठुलो एनकेएल नेपाल कबड्डी लिग आज आयोजना भयो। आज फर्स्ट डे पहिलो म्याच पोखरा भर्सेस काठमाडौँको थियो।
काठमाडौँ
माटोदेखि मैदानसम्म
अनि काठमाडौँले जित्यो आज चाहिँ होइन।
एकदम खुसी लागिरहेछ है। साथीहरूलाई के लागिरहेछ?
ल ठिक छ, बवाल मजा आयो गेम हेर्न पनि हो, बवाल हुँदो रहेछ नि त। अब नियमहरू पनि खतरा खतरा हुँदो रहेछ हो।
हजुर हजुर सर, सरहरू काम नै एकदम बवाल थियो।
ल के छ आकाश यो ल गाइस, यो भ्लगलाई चाहिँ म यहाँनिर अन्त्य गरिदिन चाहन्छु।
हो, एकदम एकदम ठिक छ।
छोटो मिठो के कस्तो भयो हेरेर साथ दिनु होला। Thank you so much.
First day.